सम्पूर्ण नमस्कार। गण्डकी प्रदेश जिल्ला स्तरीय भलिबल प्रतियोगिता फाइनल खेल तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल खेल रहेको छ। हामी यतिखेर देख्न सक्छौँ, तनहुँ जिल्लाको यो अञ्चल चौतारीमा पुरै दर्शकले भरिएको देख्न सकिन्छ। हामी यस कोर्टको बायाँपट्टि पर्वत जिल्ला रहेको छ भने दायाँपट्टि तनहुँ जिल्ला रहेको छ। तनहुँ जिल्लाले नवलपुरलाई सेमिफाइनलमा जितेर फाइनल प्रवेश गरेको थियो भने पर्वत जिल्लाले गोर्खा जिल्लालाई जितेर फाइनल प्रवेश गरेको हो। निकै प्रतिस्पर्धा खेल रहेको छ। सोझै अनुमान लगाउन गाह्रो छ कुन टिमले जित्छ भन्ने कुरा। तनहुँमा पनि भलिबलको क्रेज हामी यहाँ देख्न सक्छौँ। यो कोर्टको सबै अघि पछि दायाँ बायाँ खेलप्रेमी दर्शकहरूले भरिएको छ। यो विशेष गरेर गण्डकी प्रदेशको सिलेक्सन गेम भएको कारणले गर्दा गण्डकी प्रदेशका 11वटा जिल्लाहरूका खेलाडीहरू समावेश रहेका छन्। हामी यहाँ देख्न सक्छौँ खेलप्रेमी दर्शकहरू यो खेल मैदानको सबै चारै भागमा चाहिँ खेलप्रेमी दर्शकले घेरिएको छ। सर्भिसमा पर्वत जिल्ला।
यति गरेर त ठिकै हुँदैन अहिले।
पहिलो अङ्क पर्वत जिल्लालाई 1-0। अहिलेको अवस्थामा पर्वत जिल्लाले खाता खोल्न सफल रह्यो।
सक्छ।
चेकआउट। नम्बर तनहुँ जिल्लालाई 1 बराबर।
सर्भिस तनहुँबाट राम्रो स्पाइक।
नम्बर पर्वत जिल्लालाई 2-1।
पर्वतले जित्छ भन्ने सपोर्ट गरिराख्ला। 2-1को स्थितिमा छ खेल। पछि अर्को कम्पिटिटिभ स्पाइकहरू आउनेछन् दुवै टिमको तर्फबाट।
फेरि पनि अङ्क तनहुँ जिल्लालाई 2 बराबर।
है,
हेलो।
लाइक गर्दै खेल्नुला। सर्भिस। राम्रो स्पाइक डिफेन्स गरिएको छ। पर्वत मौका छ। राम्रो बसाइ यहाँ प्रवीणले। स्पाइक स्टोरको डिफेन्स गरिएको छ।
पर्वत 3, तनहुँ 2।
अङ्क पर्वत जिल्लालाई 3-2।
लिँदैछ फेरि।
राम्रो स्पाइक। नम्बर तनहुँ जिल्लालाई 3 बराबर।
3 बराबर।
सर्भिस गणेश राजकुमार सुजन।
फेरि पनि नम्बर तनहुँ जिल्लालाई 4-3।
तनहुँ 4, पर्वत 3।
हेलो।
अङ्क पर्वत जिल्लालाई 4 बराबर।
4 बराबर।
यो गण्डकी प्रदेशको सिलेक्सन गेमको तनहुँ जिल्ला र पर्वत जिल्लाको फाइनल गेम रहेको छ। बल बाहिरिएको छ। नम्बर सोझै 5-4। बल रिसिभ हुन सकेन।
तनहुँ 6, पर्वत 4।
नम्बर तनहुँ जिल्लालाई। तनहुँ जिल्ला 6, पर्वत 4 अङ्क रहेको छ। हामी यहाँ दर्शकहरूको हुटिङ देख्न सक्छौँ। पुरै यो खेल मैदान दर्शकले भरिएको छ। यो फाइनल खेल तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल खेल रहेको छ।
लिड छ।
बल क्रस गर्ने प्रयास गरेका थिए तर बल पर्न सफल भएन। नम्बर पर्वत जिल्लालाई।
सर्भिस पर्वतको।
फेरि पनि नम्बर पर्वत जिल्लालाई 6 बराबर।
6 बराबर।
खेल निकै प्रतिस्पर्धामा अगाडि बढेको छ।
है त लाइक बढाउनु होला, लाइक बढाउनु होला, एक एक लाइक बढाउनु होला है, बढाउनु होला।
नम्बर तनहुँ जिल्लालाई राम्रो स्पाइक।
तनहुँ 7, पर्वत 6।
तनहुँ 7, पर्वत 6 अङ्क रहेको छ। यो फाइनल गेम तनहुँ जिल्लाको अञ्चल चौतारीमा हुँदैछ। सोझै नम्बर तनहुँ जिल्लालाई, फेरि पनि अङ्क तनहुँ जिल्लालाई
2 अङ्क लिड छ तनहुँलाई।
8-6। बिस्तारै बिस्तारै, यहाँ त ठाउँ छैन कि।
थर्ड नवलपुर भयो है त, थर्ड नवलपुर भयो, चौथो गोर्खा है। सुजन खाली रहेको छ।
खाली स्पाइक।
पर्वत 7, तनहुँ 8।
हुनेछ। सर्भिस।
चेकआउट नम्बर तनहुँ जिल्लालाई।
तनहुँ 9, पर्वत 7।
तनहुँ जिल्ला 9, पर्वत 7 अङ्क रहेको छ।
एक एक लाइक गर्दै जोडिनु होला।
Check block.
दिवस पत्ता लगायो त्यो बललाई। स्पाइक मौका छ। विष्णु फेरि प्लेस गर्नेछन्, तनहुँले बचाएको छ बल। अब किरण परवीन माफ गर्नुला, प्लेस विष्णु बचाएका छन्। अब आउँछन् परवीन, अनि ब्लक गरेका छन् पर्वतका हातमा। पर्वतकै अङ्क हुनेछ।
खेल निकै रोमाञ्चक प्रतिस्पर्धा छ।
पर्वत 8, तनहुँ 9।
पर्वत 8, तनहुँ जिल्ला अङ्क 9 रहेको छ। खेल निकै प्रतिस्पर्धामा चलेको छ। सोझै अनुमान गर्न गाह्रो रहेको छ कसले विजय हासिल गर्छ भनेर। यो फाइनल खेल तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको।
है
कडा स्पाइक, जर्सी नम्बर 9 को कडा स्पाइक, अङ्क तनहुँ जिल्लालाई।
तनहुँ 10, पर्वत 8।
10-8। एक मौका तपाईँले फेरि रिफ्रेस गरेर हेर्न सक्नुहुन्छ।
चेक ब्लक, अङ्क पर्वत जिल्लालाई।
पर्वत 9, तनहुँ 10।
पर्वत 9, तनहुँ 10 अङ्क रहेको छ।
9-10। फेरि हेर्नु होला एकचोटि, फेरि ब्याक गरेर हेर्नु होला, फेरि ब्याक गरेर फेरि हेर्नुपर्ने हुन्छ।
ओहो, अहिले भने दुवै टिमका नम्बर बराबर रहेको छ।
10 बराबर।
फेरि पनि नम्बर पर्वत जिल्लालाई 11-10।
पर्वत 11, तनहुँ 10।
डबल डिफेन्स गरेको छ मौका फेरि।
ब्लक हुँदा हुँदै चेक ब्लक भयो। नम्बर पर्वत जिल्लालाई।
तनहुँ 10। पहिलो टेक्निकल टाइम आउट लिएको छ, टाइम आउट लिएको छ। पर्वत 12, तनहुँ 10।
तनहुँ 10, पर्वत 12 अङ्क। हामी यस खेल मैदानको सबै ठाउँमा खेलप्रेमी दर्शकहरूले भरिएको देख्न सकिन्छ। यो फाइनल खेल तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल खेल रहेको छ। यो गण्डकी प्रदेशको सिलेक्सन गेम पनि रहेको छ।
फाइनल है, गोर्खा पाउँदैन।
माफिका विशाल ठकुरीको कडा स्पाइक है। अङ्क तनहुँ जिल्लालाई।
ल्याउनु।
फेरि पनि अङ्क पर्वत जिल्लालाई।
बल त्यसरी माथि नआउने गरी नआउनु के।
उत्कृष्ट स्पाइक, अङ्क तनहुँ जिल्लालाई।
तनहुँ 12, पर्वत 13।
तनहुँ जिल्ला 12, पर्वत जिल्लाको अङ्क 13 अङ्क रहेको छ। अङ्क पर्वत जिल्लालाई। निकै उत्कृष्ट स्पाइक।
तनहुँ 13, पर्वत 14।
तनहुँ जिल्ला 13, पर्वत जिल्ला 14 अङ्क रहेको छ।
13-14।
अहिलेसम्म यो पहिलो सेट रहेको छ। फेरि पनि अङ्क पर्वत जिल्लालाई।
पर्वत 15, तनहुँ 13।
15, तनहुँ 13। आज मौसमले पनि साथ दिएको छ है। हिजो अस्ति अलिकति मौसमले पनि साथ दिएको थिएन, आज थोरै घाम लागेको छ, पानी परेको छ, मौसमले पनि साथ दिएको छ। नम्बर तनहुँ जिल्लालाई, सिधै फाइदा तनहुँ जिल्लालाई 14-15।
लगातार दुई अङ्क लिड गरिरहेको छ है त।
फेरि पनि अङ्क पर्वत जिल्लालाई 16-14।
दुई अङ्क लिड गरिरहेको छ।
फेरि पनि अङ्क तनहुँ जिल्लालाई
प्लेस
तनहुँ 15, पर्वत 16।
15-16।
15-16 निकै प्रतिस्पर्धा भइरहेको छ। लाइक बनाउनु होला है त साथीहरू। क्षेत्र हो, उत्कृष्ट
उत्कृष्ट स्पाइक,
पावरले भरिएको स्पाइक रहेको थियो। दुई अङ्क लिड छ अझै पनि टिम पर्वतसँग बनिरहेको छ यो टिम तनहुँ।
राम्रो प्लेस। नम्बर तनहुँ जिल्लालाई
तनहुँ 16, पर्वत 17।
तनहुँ 16, पर्वत 17 अङ्क रहेको छ। खेल निकै प्रतिस्पर्धामा अगाडि बढेको छ, एक अङ्कको फरक। सर्भिसमा विवशाले।
सर्भिस विवशको, राम्रो रिसेप्सन विष्णु, निकै राम्रो रिटर्न क्रेसबाट।
जर्सी नम्बर 9को उत्कृष्ट स्पाइक।
17 बराबर, 17 इक्वल।
अङ्क तनहुँ जिल्लाले 17 बराबर बनाउन सफल भए।
गाह्रो छ, मिल्दैन।
सोझै कुन टिमले जित्छ भन्ने कुरा हामीले अनुमान लगाउन गाह्रो रहेको छ।
17 बराबर साथीहरू।
निकै दुवै टिमका खेलाडीहरू होसिएका छन्।
रहेको छ स्कोर रहेको छ।
खेल निकै प्रतिस्पर्धामा
64 करोडका मालिक छन्।
रहेको छ।
निकै राम्रो स्पाइक फेरि क्रेसबाट भने गोर्खाले खेल्दैन है अब। साथी कला गुरुङ गोर्खाले खेल्दैन है।
कडा स्पाइक तनहुँ जिल्ला 6 नम्बर जर्सीबाट क्विक स्पाइक 18 बराबर।
18 बराबर।
दुवै टिम कडा कडा स्पाइक गरिरहेका छन्। सर्भिस राम्रो रिसेप्सन, स्पाइक राम्रो प्लेस दुवैले।
राम्रो प्लेस, फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
तनहुँ 19, पर्वत 18, 19 18।
तनहुँ जिल्ला 19, पर्वत 18 अङ्क रहेको छ।
है
एक अङ्कले लिड गरेको अवस्था अहिले। टाइम आउट हामी यतिखेर देख्न सक्छौँ। यो खेल मैदानको मा दर्शकले भरिएको छ। यो फाइनल खेल तनहुँ जिल्लाको सिलेक्सनको फाइनल गेम, तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल गेम रहेको छ।
मान्छे लाइक छिटो गरे है त।
कोसीको विष्णु बस्नेत हो पर्वतको छेत्री है। अब भने 15 भाइ छन् यहाँ, प्रवीण सुनार सर्भिसमा बेला तहल्का पिटेका छन् है 15 भाइले।
लिनेछ। स्पाइक फायर रहेको छ, फायर
रमेश दाईलाई लभ you भनेका छन् नानीका हो। ओहो अमृत।
स्पाइक बाहिरिएको छ। तनहुँ जिल्लाले 2 नम्बरको अग्रता लिन सफल रहेको छ।
तनहुँ 20, पर्वत 18, 20 18।
20-18,
रहेको छ। अब
2 अङ्कको लिड रहेको अवस्था रहेको छ।
पछाडि रहेको टिम अब बिस्तारै अघि बढ्दैछ।
सम्भवतः तनहुँ जिल्ला अब जिततर्फ अगाडि बढेको छ।
चारे सर भन्नुभएको
सर्भिस रिसेप्सन भयो, मौका तनहुँलाई।
फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
तनहुँ 21, पर्वत 18, 21 18।
तनहुँ 21, तनहुँ जिल्ला 21 अङ्क, पर्वत 18 अङ्क रहेको छ। खेल प्रेमी दर्शकहरूको हुटिङ हामी यहाँ देख्न सक्छौँ।
हुँदैछ अब तनहुँले
हामी भन्नुभएको छ स्मृति दर्लामी मगर।
21-18 स्कोर।
लै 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 अमृत
फेरि पनि तनहुँ अङ्क तनहुँ जिल्लालाई।
तनहुँ 22, पर्वत 18, 22 18।
तनहुँ जिल्ला 22, पर्वत 18 अङ्क रहेको छ। अब 3 नम्बर जितको लागि 3 नम्बर आवश्यक रहेको छ। फेरि पनि टाइम आउट।
गर्दा
यहाँ खेल प्रेमी दर्शकहरूको हुटिङले खेलाडीहरू होसिएको हामी देख्न सक्छौँ।
पर्वतबाट दोस्रो टाइम आउट लिएको छ।
लाइक
हामी देख्न सक्छौँ खेल प्रेमी दर्शकहरू यो कोर्ट भरिएको छ। यो सम्भवतः इतिहासमा तनहुँ जिल्लामा यतिको खेलप्रेमी दर्शकहरू
दर्शकले नानी पार्न जस्तो
हामी यहाँ देख्न सक्छौँ।
4 अङ्क अब
नुन बाबु भन्नुभएको
बढाइसकेको छ सेटको अन्तिम चरणमा। प्रेसर बढाउँदैछ बिस्तारै टिमले।
यहाँ प्रवीण छन् सर्भिसमा, तनहुँ तनहुँ भन्नुभएको छ सबैजनाले। एकछिन यहाँ भ्याएन म,
सिलेक्सन गेम हो, त्यसकारणले प्राइसिङ धेरै छैन।
एकछिन के यहाँ आउँछ यहाँ पो भाइ।
राम्रै सुविधाहरू पाउँछन् खेलाडीहरूले। विशाल गुरुङबाट
अङ्क पर्वत जिल्लालाई
22 भयो है पहिलो सेट
19-22, पहिलो सेट।
पछाडि रहने प्रयास नेट लाइन टच भएको छ।
पर्वत जिल्ला 19, तनहुँ जिल्ला 22 अङ्क रहेको छ।
जानेछ तनहुँ सेवाको अमृत केसी, आयुष खनाल, प्रिन्स कन्डोल राख्नुभएको छ। कन्डोल राख्नु
हेडसट तनहुँ जिल्लालाई अङ्क
तनहुँ 23, पर्वत 19, 19 23-19।
23 23 19।
19-23को स्थितिमा छ। 23-19। लगातार राम्रो रहेको छ तनहुँको। होम सपोर्ट पाइरहेको छ।
बल रिसिभ हुन सकेन, फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
Tanahun set point, Parbat 19।
Tanahun जिल्ला सेट point, पर्वत 19 अङ्क रहेको छ।
Set point 19, 24-19।
हामी देख्छौँ खेल प्रेमी दर्शकहरू यहाँ यो सहर भरिएको छ, खेल यो मैदान भरिएको छ।
यसका बादले रहेको छ।
तनहुँ भन्नुभएको छ।
यहाँले देखिराख्नु भएको छ, फ्रेममा जति देख्नु भएको छ त्योभन्दा बढी फ्रेमभन्दा बाहिर हुनेछ।
सबैजनाले सब्सक्राइब गरिदिनु होला है साथीहरू।
जस्तै अमृत
अमृत, ओहो, अमृतको
नेटवारिसन रहेको छ यहाँ।
अङ्क पर्वतलाई 20-24।
24।
Parbat 20, Tanahun set point.
यो Gandaki प्रदेशको सिलेक्सन गेमको फाइनल खेल तनहुँ जिल्ला र पर्वत जिल्लाको फाइनल गेम रहेको छ।
के भयो त भन्नुभएको छ। म्याग्दी हिजो हारिसके है।
प्लेस हुनेछ।
फेरि पनि हान्छन् है, हेर्नुहोस् त पुरो सर्ट,
फेरि स्पाइक, फेरि पनि ब्लक भएको छ।
फेरि पनि
कडा स्पाइक, यस स्पाइकसँगै तनहुँ जिल्लाले पहिलो सेट जित्न सफल भएको छ।
25-20 25 अङ्क गएर तनहुँले पहिलो सेट जित्न सफल भएको छ।
तनहुँ जिल्लाले पहिलो सेट जित्न सफल रहेको छ। पहिलो सेट तनहुँ जिल्लाले एक सेट जित्न सफल रह्यो भने अब यो दोस्रो सेट रहेको छ। यो फाइनल खेल बेस्ट अफ 5 रहेको छ। गण्डकी प्रदेश जिल्ला स्तरीय भलिबल प्रतियोगिताको आजको फाइनल खेल तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल खेल रहेको छ। पहिलो खेल एक सेट तनहुँ जिल्लाले जित्न सफल रह्यो। यो दोस्रो सेट।
यहाँ हुँदैन क्या सर, हुँदैन। अगाडि नै जानु कि अगाडि कि अगाडि जानु?
सबै छन् है, सबैजना लाइभ
यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ हुँदैन, यहाँ हुँदैन।
भने तनहुँले मेरो प्रिय जिल्ला तनहुँ दुवै टिमलाई शुभकामना छ है। धन्यवाद है त, सबैलाई शुभकामना छ, किनभने सबै गण्डकी प्रदेशका खेलाडी सुजन पौडेल यति बेला भने
ल दोस्रो खेलको पहिलो अङ्क पर्वत जिल्लालाई 1-0।
मजा आउँछ साथीहरू।
सबै चेन्ज गर्नुपर्छ।
अब यो मौका, अब यो मौका तनहुँको, हेर्नुहोस् त विशाल ठकुरीले मारेका
कडा स्पाइक, जर्सी नम्बर 9, तनहुँ जिल्लाका जर्सी नम्बर 9बाट कडा स्पाइक। यस स्पाइकसँगै तनहुँ जिल्लाले पनि खाता खोल्न सफल भयो, 1 बरोबर।
बराबर बनाएको, ल एक बराबर बनाएको। ल अब थोरै थोरै सेवा गर्दै जाउँ है साथीहरू।
रिसेप्सन प्लेसमेन्ट ब्लक गरिएको छ फेरि पनि।
फेरि पनि कन्टिन्यू, दोस्रो अङ्क तनहुँ जिल्लालाई 2-1। कहाँ मिल्ने, मिल्दैन क्या।
लभ मात्रै पठाएको छ है।
अब मिल्नेछ दोस्रो सेटका लागि प्लेयरहरू। दुई अङ्क जोडिसकेको छ तनहुँले, पर्वतले तनहुँ प्रेसर दिँदैछ पर्वतले।
यो मौका छ यो चाहिँ तनहुँ।
राम्रो प्लेस गरियो,
अब यहाँ रमेशलाई पनि रोकिदिएका छन्।
बलको लिएको छ, ब्लक गर्न सक्छ। फेरि पनि गणेश, यसपटक गणेश
अङ्क पर्वत जिल्लालाई 2 बरोबर।
2 बराबर।
यो दोस्रो सेटमा पहिलो सेट भने तनहुँले जित्न सफल, अब यो दोस्रो सेटमा छौँ साथीहरू, अङ्क 2 बराबर।
22, 30, 20 र 10 है।
कडा स्पाइक, अङ्क नम्बर तनहुँ जिल्लालाई 3-2। यो दोस्रो सेट रहेको छ। पहिलो सेट तनहुँ जिल्लाले एक सेट जितिसकेको छ। यो दोस्रो सेट बेस्ट अफ 5।
साथीहरू, यो कृपया यो हरन नबजाइदिनु होला। तपाईँलाई भनेको माने तपाईँको हरन अहिले प्रहरीले लगेर दफन गरिन्छ।
फेरि पनि कडा स्पाइक,
अँ,
जर्सी नम्बर 4 को कडा स्पाइक, फेरि पनि नम्बर तनहुँ जिल्लालाई 3-2।
अगाडि स्पाइक गरियो, क्रिस्ट रह्यो।
चाहिँ
कडा
यतिखेर तनहुँ जिल्लाको यो खेल मैदान गरमाएको छ है।
सिजन राम्रो प्लेसमेन्ट गरे उसले पनि गल्ती अङ्क लिएर आएको छ टिमलाई।
अङ्क 3-4।
तनहुँ 5, पर्वत 3। कृपया तपाईँको त्यो खेलाडीलाई डिस्टर्ब भएको छ, त्यो ध्वनि नबजाउनु होला।
तनहुँ जिल्ला 5, पर्वत 3 अङ्क रहेको छ।
यदि तपाईँ मान्नु भएन भने अहिले हामी चफट गरिदिनेछौँ।
उनले सही गरिरहेको छ, उनलाई सम्हालिन गाह्रो रहेको छ।
अमृत थिए यहाँ गलत
राम्रो प्लेस विवश,
फेरि पनि एउटा स्पाइक, फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
खेल नै परिवर्तन भएको छ, सर्भिस नै परिवर्तन भएको छ विवश आए पछाडि।
साबित गरेका छन्।
यति बेला सुभाष विष्णु
अङ्क 6-3 छ।
पर्वतबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 7 को ठाउँमा जर्सी नम्बर 5।
स्पाइक
दर्शकको भिडमा यो किसिमको टुर्नामेन्ट भइरहेको छ। यो दमाउनी दलामी सदाउने काम चाहिँ यतिखेर भने बनाउका टिचर क्याप्टेन विशाल 68ले गर्छ त्यही गर्नु भन्नुभएको छ।
रिसेप्सन सायद लगातार स्पाइक गरेका छन्। विशालको सर्भिस लगातार आइरहेको छ। 3 अङ्क लिड बढाइसकेको छ। अब
हो,
चेकआउट।
आएका छन्, चेकआउट रहेको छ यो
पर्वत 4, तनहुँ 6।
पर्वत जिल्ला 4, तनहुँ 6 अङ्क रहेको छ।
तर नेट पुऱ्याइदिनु अङ्क 4 छ।
सर्भिस। राम्रो रिसेप्सन रहेको छ। विवश
उत्कृष्ट स्पाइक, फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
हरेक क्लब एक से एक स्पाइक गरेका छन्। विवशको यो कला हो, ब्लकलाई छोडेर प्लेस गरेका छन्, सेटअप गरेका हुन्छन्।
भने 7-4 भइसक्यो। आज भन्नुभएको छ। नानी ठकुर्जी। ओहो, यो बचाउ। अब यहाँ मिस विवश आलेले भने प्लेसमेन्ट गरिदिएका छन्। ओहो, अब मिस
अङ्क पर्वत जिल्लालाई।
सेटअप राम्रो छ भन्नुभयो तारा मगरजी। कस्तो राम्रो सेटअप गरिदिन्छ भन्नुभएको छ झमान सिकालीजी। है त, विवश आले निकै चतुर सेटर गण्डकीका।
सर्भिसमा अमृत, राम्रो सर्भिस रह्यो, रिसेप्सन राम्रो छ। फेरि पनि
फेरि पनि नम्बर तनहुँ जिल्लालाई।
अझ विवश आलेको सेटअपमा अङ्क 8-5।
8-5, तनहुँ जिल्ला 8, पर्वत जिल्ला 5 अङ्क रहेको छ।
अहिले उदायत
यो दोस्रो सेट रहेको छ। पहिलो सेट तनहुँ जिल्लाले जितिसकेको छ।
दोस्रो सेट
ब्लक, मिठो ब्लक, फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
भने कृष्णलाई अलिकति चुनौती त दिइ नै रहेका हुन्छन्। विष्णु छेत्री ब्लक भए,
थोरै सेयर गर्नु।
रमेश रहेका छन् जो ब्लकमा तनहुँको भुँडी भारी पर्ने गर्छन्।
तनहुँ जिल्ला 9, पर्वत 5 अङ्क रहेको छ।
विष्णुलाई सर्भिस अमृत केही खराब रह्यो। सुभाष फेरि पनि विष्णु यसपटक पनि खडा उत्कृष्ट।
ओहो, उत्कृष्ट स्पाइक विष्णु छेत्री।
यसपटक केही पोजिसन चेन्ज गरे विष्णुले, सही पनि रहन पुग्यो, अङ्क पनि रहन पुग्यो।
प्रदेशका निकै चर्चित खेलाडी। अङ्क 9 छ।
त्यही अवसरको राम्रोको लागि
हजुर है, पहिलो सेट चाहिँ है।
समय सेवा खेलिरहेका छन्। गरिराखिरहेका छन्। तेस्रो कमेन्ट गरिराख्नु भएको छ। 3 अङ्क लिड छ पनि
फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
4 अङ्कको लिड, तर ब्लक वाइज हेर्नुहोस्, स्पाइक वाइज हेर्नुहोस्, क्या खेलिरहेका छन्।
निकै उत्कृष्ट स्पाइकहरू खेल्न सक्नु 10-6 अङ्क।
सर्भिसमा विवश अब रमेश गुरुङको स्पाइक रहेको सुजन बर्देवा छन् तर्फबाट मिडल ब्लकर
हो भने यहाँ विष्णु छेत्री निकै उत्कृष्ट प्रकारको स्पाइक।
सुभाष विष्णुलाई खेलाए। यसपटक डिफेन्स
यसपटक राम्रो स्पाइक गर्यो विष्णु छेत्रीले।
गएको छ, यसकारण
पर्वत 7, तनहुँ 10 अङ्क रहेको छ।
7-10, 3 अङ्क अझै पनि लिड छ। 3 अङ्क खराब र यहाँ क्रिस गए तर डिफेन्स गर्न सकेनन्, आफू अनब्यालेन्स रहे, रिसेप्सन नै खराब रह्यो।
प्रयास गरेका थिए तर सम्भव भएन।
कोसिसमा थिए सञ्जय जङ छेत्री।
पर्वत 8, तनहुँ जिल्ला 10 अङ्क रहेको छ।
विवशले एकदमै राम्रो खेलाइरहेका छन्, यसकारण नै एडभान्टेज भइरहेको छ यो टिमलाई।
हालेको हुन सक्छ तनहुँले।
सर्भिस सुभाष ईश्वरको राम्रो रिसेप्सन रह्यो, फेरि पनि खेलाए, ब्लक भएको छ, बल क्रस तर यहाँ फेरि हुनेछ, ब्लकसँगै टच भएको थियो रमेशलाई, अब लगातार अङ्क हुनेछ।
सुभाष कुँवर छन् यहाँ सर्भिसमा। अब यहाँ फेरि पनि रमेश गुरुङ यतिखेर भने असफल भएका छन् रमेश। द्वारा पर्वतलाई अङ्क। अब 9-10 अङ्क भने 1 अङ्क।
अङ्क पर्वतलाई।
9-10, पर्वत 9, तनहुँ जिल्ला 10 अङ्क रहेको छ।
सुभाष छन् यहाँ
यो दोस्रो सेट रहेको छ।
पर्वत जिल्लाका क्याप्टेन सेटर।
अङ्क तनहुँ जिल्लालाई 11-9।
यो हो नि गेम हेर्ने मजा।
हामी यहाँ देख्न सक्छौँ खेलप्रेमी दर्शकहरूले यो कोर्ट भरिएको छ।
एकदमै
अगाडि नै जानु न, वहीँ जानु।
अङ्क भने 10-11 अनि एक सेयर गरिदिनु होला साथीहरू।
10-11, पर्वत 10, तनहुँ जिल्ला 11 अङ्क रहेको छ।
अब सर्भिसमा छन् विष्णु छेत्री, पर्वत जिल्लाका निकै चर्चित खेलाडी, हात घुमाएर बजाउँछन्।
उत्कृष्ट स्पाइक, फेरि पनि अङ्क तनहुँ जिल्लालाई। यो गण्डकी प्रदेशको सिलेक्सन गेमको भइरहेछ।
ल है तनाउ बन्दै हुन्छ।
तनहुँ जिल्ला र पर्वत जिल्लाको फाइनल गेम। पहिलो सेट तनहुँ जिल्लाले एक सेट जितिसकेको छ, दोस्रो सेट रहेको छ।
रहेको छ बल। स्पाइक सुजन बर्देवा यसपटक भने पनि लायो टिमलाई।
अङ्क पर्वत जिल्लालाई।
म 100% वेल भन्दै हुन्छु, सपोर्ट गर्दै राख्नु होला सबैजनाले, लाइक गराउँदै जानु होला है।
पहिलो सेट भने तनहुँले लिन सफल दोस्रो सेट आएको छ 11-12।
अब हामी 400 लाइकको नजिक रहेका छौँ, 400 लाइक गराउँदै जानु होला। सर्भिस रहेको छ अब तर्फबाट सुजनको रहेको थियो।
कडा छ अनुहार।
ईश्वर राम्रो बचायो विष्णुले। सुभाष अमृत क्या प्रहार गरे यो उत्कृष्ट
अब भने यहाँ अमृत
उत्कृष्ट स्पाइक,
बराबर 12 बराबरको स्थितिमा छ खेल।
अङ्क पर्वत जिल्लालाई।
निकै राम्रो ब्याककोर्टमा जो डिफेन्स गर्यो पर्वतको प्रशंसा गर्न लायक रहेको सुजनले गरेको सर्भिस सुजन बर्देवा राम्रो मिडल ब्लकरको रूपमा चिनिन्छन् सुजन बर्देवा।
12-12 हो, बराबर।
सर्भिस यो स्पाइक कसले रोक्ने? ईश्वर सुनार किलिङ स्पाइक रहेको थियो। रोहित ब्लकका लागि कोसिस गर्दै थिए, कसरी रोक्ने ईश्वरलाई धेरै गाह्रो छ।
गरेका छन् खेलाडी तनहुँ
दुवै टिम एक्सलेन्ट स्पाइक रहेको छ
13-12 बनाएका छ कुमार थापा भन्नुभएको छ।
दुवै टिमले। सर्भिस सुभाष राम्रो बचाए यहाँ क्रिसले।
अमृत भने
अब ईश्वर तर भएको छ।
ईश्वर सुनार भने
ईश्वर
सङ्केत
धेरै नै होल गरे उनले देखिएको थियो।
अनुभवी रेफ्रीबाट
ईश्वर अम्पायर बन्दै हुन्छ।
अङ्क पर्वत जिल्लालाई।
विशेष महत्त्वपूर्ण छ पनि।
अङ्क भने 13 बराबर रह्यो साथीहरू।
स्कोरमा छ सेट
म यहाँ छु।
कडा स्पाइक, फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
14-13। अनुभवी सेटरको यो कला देख्न सक्नुहुन्छ।
निकै नै राम्रो स्पाइक सर्भिस ईश्वर नै रहेका छन्। शानदार स्पाइक गरे, त्यसपछि सर्भिसमा गएका छन्। अब अमृत ब्लक आउट हुनेछ सायद हो, बराबरी गर्छन् यो स्पाइकबाट।
ब्लक आउट। यतिखेर तनहुँ जिल्ला र पर्वत जिल्लाको 14 बराबर अङ्क रहेको छ।
है त अब हामी गर्दैछौँ 2000 भ्युवरहरूमा भ्युवर पनि बढ्दै हुनुहुन्छ, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला।
14 बराबर यहाँ
सेक ब्लक,
सुभाष दुवैजनाको है त
अङ्क तनहुँ जिल्लालाई 15-14।
हुनेछ अङ्क हुनेछ तनहुँलाई।
अङ्क 15-14।
अब आएका छन् रमेश
सर्भिस घटेन, सोझै पर्वत जिल्लालाई अङ्क।
पर्वतलाई। है त हामी
15 बराबर।
लाइक नजिक छ 100 लाइक। राम्रो स्पाइक
धारेली स्पाइक, अङ्क पर्वत जिल्ला 16-15।
यो सेट
ल ल ल ल, ए गेम एकदम रोचक भइरहेछ।
लाइक गर्नुहोस्, लाइक गर्नुहोस्, लाइक गर्नुहोस्, सबैजनाले लाइक गर्नुहोस्।
हल्ला पुगेन, हल्ला पुगेन गाइस, हल्ला।
कडा स्पाइक, फेरि पनि अङ्क तनहुँ जिल्लालाई 16 बराबर।
16 बराबर।
बराबर, तर खेल भने निकै नजिक छ दोस्रो सेटमा। पहिलो सेट जितेको तनहुँले दोस्रो सेटका लागि प्रतिस्पर्धा तर दोस्रो गेमले कम्पिटेटिभ रहेको छ। म्याच हेर्छौँ दुवै टिममा प्लेयरहरू मौका पाए तनहुँले। अब प्रवीण कसरी क्रस गर्न सके त्यो बललाई। अब आउनेछन् विष्णु छेत्री, क्रस प्रहार लिएर उत्कृष्ट स्पाइक विष्णुको। यो हो विशेषता।
अङ्क पर्वत जिल्लालाई
स्पाइक वाइज धेरै राम्रो रहेको छ विष्णु। बेला बेला आक्रामक खेल उनको विशेषता हो, यही देखाउन गइरहेका हुन्छन्।
16-15।
प्रवेश
राम्रो स्पाइक तनहुँ जिल्ला खेलाडीबाट।
सिङ्गल ब्लकका लागि त आएका थिए तर कुनै प्रभाव जमाउन सकेनन्। यो स्पाइकको लागि प्रवीण यहाँ स्पाइक गरेका छन्। यो खेलभरि जिल्ला स्तरीय भलिबलमा आफूलाई प्रमाणित गर्ने प्रशस्तै।
अब यहाँ फर्रे भाइ छन् सर्भिसमा।
विष्णु तोडे तोडे ब्लककै बाहिरबाट रहेको थियो सायद। फेरि अग्रता तनहुँले लिँदैछ।
छिराको ठाउँै देखिएन है विष्णु छेत्रीले।
आयुष्मान अहिले
18-17, पर्वत जिल्ला 18, तनहुँ 17 अङ्क रहेको छ।
छन्। बाइक भएको भए बाटो नवलपुर छौँ तर नवलपुर
बल सर्भिस बाहिर छ,
बराबर 18।
18 बराबर।
पोइन्ट वाइज हेर्छौँ भने एक टिमले अग्रता लिने, अर्को टिमले बराबरी गर्ने, फेरि अर्को टिमले अग्रता लिने, बराबरी गर्ने, यही सिलसिला चलिरहेको छ दोस्रो सेटमा। पक्कै पनि 50-50को कुन टिमले यो सेट जित्ने हो भन्ने धेरै कठिन छ। कडा प्रहार अमृत, सुरुवात अमृतलाई सिङ्गल ब्लकमा गएका थिए विवेक ठकुरी, राम्रो होइन स्पाइकको लागि उचाइ भएका खेलाडी एक समय विभागीय टिमको नेपाल पुलिस क्लबबाट खेलिसकेको अनुभव, ट्रेनिङ गरेको अनुभव उनीसँग छ।
कडा प्रहार, पर्वतले एक अङ्कको अग्रता लिएको छ, 19-18।
बर्बाद
जिल्ला स्तरीय भलिबलमा र गरिब भलिबलमा उनको निकै राम्रो प्रदर्शन रहँदै आएको छ।
यहाँ छेत्री सर्भिसमा
विशाल टच भएको छ, फेरि बल प्लिज क्लियर गर्नेछन् विष्णु, मौका हातमा राम्रो कनेक्ट थिएन तर अङ्क उनीहरूले जोडेका छन्। किलिङ स्पाइक गर्नुपर्ने थियो तर कनेक्ट भएन राम्रो हातमा बल। धेरै
यहाँ मोबाइलको
उत्कृष्ट।
पड्केर झैँ भएको छ है।
19 बराबर।
19 बराबर यो स्कोर क्रस कम्पिटिसन भइरहेको छ।
19 बराबर।
चेकभन्दा माथिबाट प्रहार, अङ्क पर्वत जिल्लालाई 20-19।
पछ्याइरहेको छ तनहुँ, सिलसिला यही नै रहेको छ दोस्रो सेटमा।
अङ्क भने 20-19।
यो सेट जित्न चाहन्छ पर्वत।
अब भने घोडा चढेको छ पर्वत।
पहिलो सेट गुमाएको थियो, दोस्रो सेटका लागि प्रतिस्पर्धा गर्नेछ। यो सेट पनि पराजित हुनेछ भने पर्वत गाह्रो हुनेछ, यही बुझेको छ टिमले।
ईश्वर
राम्रो रिकभर गरे राजकुमार, त्यसपछि यहाँ अमृत यो बल डिफेन्स हुन सक्दैन, गाह्रो छ।
अमृत
21-19, पर्वत 21, तनहुँ जिल्ला 19 अङ्क रहेको छ।
पर्वतले
टाइम आउट।
अब टाइम आउट।
यो फाइनल खेलको दोस्रो सेट रहेको छ।
सर्भिस पर्वतबाट रहेको छ, केही अङ्क अग्रता बनाएको छ प्रवीण।
शीतल पनि है।
र यहाँ ईश्वर अमृत ब्लकमा कन्फ्युजन रह्यो भने सायद टाइम आउटपछि पर्वतलाई रणनीति सहित प्रवेश गरेको छ तनहुँ टिम।
20-21, तनहुँ 20, पर्वत 21 अङ्क रहेको छ।
रणनीति रहेका छन्, तैपनि प्लेयर सचेत गरौँ अथवा केही गरौँ भनिरहेका छन्। दिवस नै हुन् मुख्य खेलाडी
प्रवेश।
ब्लकका लागि ल्याएका छन् अहिले।
भइसक्यो है।
प्रेम कुमार दिवस केही समय रेस्ट गर्नेछन्।
छन् यहाँ सर्भिसमा मालिक भनी यहाँ बस्न आएका छन् है।
सर्भिस राम्रो रिसेप्सन पर्वत,
20-21, 20-21। अब भने के गर्न सक्छ पर्वतले?
अमृत ब्लक लगाउने, अब मौका बराबरी गर्ने, फेरि मिस्टेक, राम्रो डिफेन्स गरे यहाँ, मौका फेरि अमृत प्लेसमेन्ट र यहाँ युक्सन गल्ती गर्न पुगे, मौका रहेको थियो तर पर्वतले छोडेको छैन, कुनै पनि हालतमा
दिएका छन्। अब यहाँ मौका 2 अङ्क
22-20,
रुन्ने अवस्थामा छैन पर्वत पनि। यही हो प्रदीप थापा प्रिन्स कमेन्ट गरिराख्नु भएको छ।
पर्वत जिल्ला 22, तनहुँ जिल्ला 20 अङ्क रहेको छ। यो फाइनल खेलको दोस्रो सेट रहेको छ।
साथीहरू पुरै सेयर गरिदिनु न, 500 को नजिक।
फेरि पनि यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन पुग्यो।
23-20। हजुर, म हिमालबाट हो भन्नुभएको छ नेकी आर्मी मगर।
23-20 टाइम आउटको माग तनहुँबाट।
टाइम आउट शुक्ला गण्डकीबाट। 23-20, जम्मा 3 नम्बर।
दाइले 3 अङ्क साइड जित्दैछ।
प्रधान 3 नम्बर। सुभाष उहाँ गुजरातबाट केही भन्नु भएको छ।
सर्भिसमा पर्वतबाट अमृत आएका छन्।
अमृत छन् यहाँ सर्भिसमा।
सर्भिस छन्, विवश आएका छन्।
अब तनहुँले के गर्छ?
Good shot. अङ्क तनहुँ जिल्लालाई 21-23, 2 अङ्कको फरक।
पावर यति स्पिड आएको थियो स्पाइक राजकुमारको लागि राम्रो लिबेरो हुन् बललाई स्पाइकको गाडी फितलो सर्भिस कनेक्सन
21-23 हो।
हेलो
राजकुमार प्लेस गरिदिए, ईश्वरले बचाउनेछन्। अब अरविन्द राम्रो डिफेन्स गरिएको छ बल।
अरविन्द यो प्लेसमेन्ट पनि बचाउँछ पर्वतबाट।
अमृत विष्णु प्लेस पनि गरेका छन्, अङ्क दिलाए।
अब यहाँ
Parbat set point Tanahun 21।
पोइन्टको अवसर पर्वतलाई, दोस्रो सेटमा set पोइन्टको अवसर प्राप्त गरेको छ पर्वतले।
पर्वत यतिखेर दोस्रो सेटको सेट पोइन्टमा रहेको छ भने तनहुँ जिल्ला 21 रहेको छ।
एक एक सेट हुने सम्भावना देख्दैछु म।
त्यस कारणले यहाँ साथीहरू सबैजना चुस्त चुस्त सेयर हालिदिनु।
अब यहाँको हुनुहुन्छ, कोही पनि गल्ती गर्ने छुट छैन।
अब हामी 500
यद्यपि तनहुँलाई अझै प्रेसर छ। यो बिचमा
तनहुँ 22, Parbat set point.
पृष्ठ Tanahun जिल्ला 22, पर्वत सेट पोइन्ट रहेको छ 22-24।
बेस्ट अफ फाइभको खेल हो। सुरेन्द्र श्रेष्ठ बेस्ट अफ फाइभको खेल हो। राम्रो रिसेप्सन सुभाष विष्णु छेत्री
यो सँगै पर्वत जिल्लाले एक सेट जित्न सफल रहेको छ, एकुन सेट जित।
22को विरुद्ध 25 अङ्क ल्याई पर्वतले यो दोस्रो सेटमा जित्न सफल भएको छ।
यो फाइनल गेमको तेस्रो सेट रहेको छ।
चौथो सेट सुरु
अहिलेसम्मको स्कोरमा तनहुँ जिल्लाले एक सेट जित्न सफल रह्यो, त्यस्तै पर्वत जिल्लाले एक सेट जित्न सफल रह्यो। यो तेस्रो सेट रहेको छ। यो गण्डकी प्रदेश स्तरीय जिल्ला स्तरीय भलिबल प्रतियोगिता तनहुँ जिल्लाको अनसन चौतारीमा फाइनल गेम रहेको छ।
बताएको छ। बल तनहुँ
यो तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको।
आयुष तनहुँ तनहुँमा बल खेलेको छ। आयुष हुन्छ है त, यहाँको अनुमान मिल्न पनि सक्छ। रमन लाइन ल है दाइ नमस्कार भन्नुहुन्छ रमेश भाइ, धेरै धेरै स्वागत छ है दाइलाई।
गडेवाला खाना खाइयो।
रमन लाइन स्वागत छ है दाइलाई।
ल, तनहुँ जिल्लाले यो तेस्रो सेटको खाता खोल्न सफल रह्यो।
है त, पहिलो अङ्क तनहुँ। दिवसको सर्भिस राजकुमार र यहाँ सुजन बर्देवा उत्कृष्ट सुरुवात गरेको
पर्वत जिल्लाले पनि खाता खोल्न सफल रह्यो, 1-1 बरोबर।
छ। यहाँहरू लाइक गर्नु होला, मेम्बरसिप गर्न चाहनुहुन्छ भने आज मेम्बरसिप पनि लिङ्क आइरहेको छ। यहाँहरूले मेम्बरसिप गर्न सक्नुहुनेछ।
राम्रो स्पाइक बल भइरहेको छ।
प्राप्त गर्नेछ।
अङ्क पर्वत जिल्लालाई 2-1।
बेस्ट अफ फाइभ हो है,
पर्वत 2, तनहुँ 1।
बेस्ट अफ फाइभ हो। सानो सन्तोष श्रेष्ठ 23 पनि गर्दै हुनुहुन्छ। बेस्ट अफ फाइभको खेल हो। स्थितिमा छ। यसपटक राम्रो स्पाइक लिए विशाल ठकुरीले। उत्कृष्ट बेस्ट अफ फाइभ हुनेछ, कन्फ्युजन नहुनु होला। स्पर्धात्मक म्याच हुनेछ। बेस्ट अफ फाइभको खेल हो। दुवै टिमको एक एक सेट भएको छ। तेस्रो सेट पनि हो। राम्रो स्पाइक ब्लक गरियो सुजनलाई।
अब यहाँ मौका पर्वतलाई, अमृतले भने अरविन्दबाट उत्कृष्ट डिफेन्स।
अब आउनेछन् अमृत, परवीनले बचाउनेछन्। अब यहाँ ईश्वर उनका लागि त्यति राम्रो थिएन बल।
अब यहाँ मौका फेरि पनि पर्वतलाई, अमृतबाट
अब अमृत राम्रो बचाए विवशले। विशाल ईश्वर
अङ्क तनहुँ जिल्लालाई।
निकै नै राम्रो स्पाइक भयो। हाई रिचबाट स्पाइक गरे उनले। ईश्वर अनुभवी खेलाडी हुन्, उनी पनि भलिबलमा निकै राम्रो अनुभव छ। सर्भिस खेलाडीको लागि उनलाई यति राम्रो खेलिरहेका छन् उनी। अमृत यो बल पनि चल्ती खेल्नुहुन्छ। क्रिस आएका छन् विवश, रोजियो विशाललाई
फेरि पनि अङ्क तनहुँ जिल्लालाई।
ब्लक कुरिरहेका थिए ईश्वरलाई, तर विवश छन्।
तनहुँ 4, पर्वत 2।
कहाँ खेलाउँछन्?
तनहुँ जिल्ला 4, पर्वत 2 अङ्क रहेको छ।
4-2को
यो फाइनल खेलको तेस्रो सेट रहेको छ।
विष्णु सुभाष क्रिस घुसाएका छन् बललाई
फेरि पनि खाली ठाउँमा अङ्क तनहुँ जिल्लालाई 5-2।
सेटको कोसिस गर्दै थिए विशालले, अगाडि आए विवश, त्यसपछि त्यहीँ खेलाए रमेश तयार थिए, उनले हल्का प्लेस मात्रै गरेछन्। फास्ट अङ्क आइरहेको छ तनहुँलाई।
दोस्रो सेटमा
हार मान्ने टिम होइन, प्लेयरहरूको कम्बिनेसन खेल वाइज सुधार गर्दै जानेछ टिमले पनि। दोस्रो सेटमा हामी त्यही देखेका थियौँ।
बर्कै भन्नुभएको थियो।
अहिलेको लागि अब हामी साथीहरू खेलाउने
भन्नुभएको अब
स्ट्राइक पनि गर्नु है साथीहरू, फेरि सरकारले यहाँ
नेट क्रस सोझै तनहुँ जिल्लालाई अङ्क प्राप्त।
सहजै ल्यान्ड
तनहुँ 6, पर्वत
6-3,
गल्ती यो तनहुँलाई
2। खेलाडी पर्वत खेलाडी परिवर्तन 5को ठाउँमा
6-2। तनहुँ जिल्ला 6, पर्वत 2 अङ्क रहेको छ।
सर्भिस तनहुँबाट राम्रो रिसेप्सन छ विष्णुको, कडा अमृत शर्मा स्पाइक गरे यो समयमा पनि अमृत हुने त छन्।
उत्कृष्ट स्पाइक पर्वत जिल्लाबाट अङ्क पर्वत जिल्लालाई 3-6।
अर्का प्लेयर छन् विष्णु, मुख्य प्लेयर जो टाइल्सबाट स्पाइक गर्ने गर्छन्। सुभाष चन्द्रशेखर जसले अघिल्लो खेल सेट गरेको अनुभव उनीसँग छ। राम्रो रिसेप्सन परवीनको
कडा स्पाइक जर्सी नम्बर 19 तनहुँ जिल्ला खेलाडीबाट
स्पाइक भएको थियो,
अङ्क तनहुँ जिल्लालाई 7-3।
अङ्क पनि जोड्नेछ। 7-3 को स्थितिमा छ खेल।
7-3। अब यहाँ रमेश गुरुङ छन् सर्भिसमा। अमृत पनि निकै उत्कृष्ट
राम्रो स्पाइक अमृत मिलाएका छन् अङ्क।
एम कप खेलिसकेका छन् है बुढा
पर्वत 4, तनहुँ 7।
अङ्क
4-7। अब भने
7-7, 3 अङ्कको अग्रता अझै पनि कायम गरि नै रहेको छ। सर्भिस राम्रो रिसेप्सन
10।
कसले रोक्ने
फेरि पनि अङ्क तनहुँ जिल्लालाई 8-4।
सुभाष हेरिरहेका छन्। कृष्ण शेरचन सहायक रेफ्री भएका छन् मुख्य रेफ्रीलाई, तर
अब विशाल
थपिन सक्छन् कि छैन। र यहाँ लाममा छ विशाल,
बल राइट। फेरि पनि अङ्क तनहुँ जिल्लालाई 9-4, 5 अङ्कको फरक।
तनहुँले 5 अङ्क लिड छ।
यो तेस्रो सेट रहेको छ।
तनहुँ 9, पर्वत 4।
बेस्ट अफ फाइभको खेल हो, अझ 3 वटा बेस्ट अफ फाइभको खेल हुनेछ। 3 वटा फेरि पनि अङ्क
फेरि पनि अङ्क तनहुँ जिल्लालाई 10-5।
के गरिरहेको छ पर्वत, खराब खेल्न थाल्यो भने यो टिम त्यसै खराब खेल्छ। गत सेटमा त्यही भएको थियो। अब टाइम आउटको माग पनि हुनेछ।
Time out.
Tanahun 10, Parbat 4।
6 अङ्क लिड यो
तनहुँ 10, पर्वत 4 अङ्क। हामी यतिखेर देख्न सक्छौँ तनहुँ जिल्लाको यस खेल मैदानमा दर्शकहरूले यो खेल मैदान भरिएको छ। यो गण्डकी प्रदेशको जिल्ला स्तरीय पुरुष भलिबल प्रतियोगिताको फाइनल खेल रहेको छ।
सागर महतो स्वागत छ, सनम श्रेष्ठ स्वागत छ। व्यवस्थाको रिहान प्राविधिक सुन्दर रहेको छ।
तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल खेल।
पर्वत लिब्रो भएन भन्नुहुन्छ, तर लिब्रो अहिले कमजोरी छ, कुनै कुनै बेला मिस्टेक हुनसक्छ, तर समग्रमा राम्रो लिबेरो राजकुमार स्पाइकर पनि उनी अहिले फरक भूमिकामा देखिरहेको छु मैले। राजकुमारको स्पाइक वाइज पनि धेरै राम्रो हुने गर्छ र लिबेरो यो भूमिकामा देख्दैछु म। राम्रो रिसेप्सन सुभाष प्लेस गरे, राम्रो पुग्यो यहाँ। त्यसपछि क्रिस कन्फ्युजनमा रह्यो भने सुभाष क्या प्लेस पनि गरेका थिए, बुझेका त थिए विशालले, आए पनि डिफेन्स पनि गरे।
यो कन्फ्युजन नम्बर पर्वत जिल्लालाई 5-10।
त्यसपछि क्रिसले सही कन्ट्रोल गर्न सकेनन् त्यो बललाई, रिकभर हुनै सकेन, खराब खराब दिशामा गयो र अङ्क प्राप्त हुनेछ टिम पर्वतलाई। सर्भिस अमृतको राम्रो रिसेप्सन प्रवीण, स्पाइक फेरि पनि
कडा स्पाइक जर्सी नम्बर 19।
लगातार क्लिन स्पाइकहरू गरिरहेका छन्।
फेरि पनि अङ्क तनहुँ जिल्लालाई 11-5।
क्लिन स्पाइक ईश्वरको निकै राम्रो स्पाइक गरिरहेका छन्। सर्भिस ईश्वर गरिरहेका छन्, लगातार स्पाइक लिएर राम्रो। विष्णु कडा सिङ्गल ब्लक राखेका थिए, एकछिन विवश छोडेका थिए, किन छोडे उनले बुझ्न सकेको छैन। तर विष्णुलाई सिङ्गल ब्लक
6-11, पर्वत 6 तनहुँ जिल्ला 11 अङ्क रहेको छ।
पर्वत 6, तनहुँ 11।
फेरि पनि अङ्क तनहुँ जिल्लालाई
त्यही अङ्क प्राप्त रहेको छ।
12-6।
रिप्ले पनि दिनुहुँदैछ, रेफ्रीले समस्या हुन्छ त्यसपछि अलिकति समस्या हुन्छ अहिले, माफ गर्नु होला।
अङ्क 12 छ।
सर्भिस
अब हुटिङ आउन थाल्यो, हेर्नुहोस् त।
विष्णु छेत्री, कसले रोक्ने विष्णु छेत्रीलाई?
राम्रो स्पाइक, अङ्क पर्वत जिल्लालाई 7-12।
7-12। कडा खतरनाक खतरा खेल भइरहेको छ दुवै टिमको बिचमा। एक एक सेट जितिसकेका छन्, यसकारण धेरै सोच्नुपर्ने छैन। बस खेल्दै गरेको सेट सुधारे हुन्छ टिमलाई, धेरै प्रेसर हुने छैन। एक एक सेट जितिसकेका छन्, यसकारण बस प्रवीण सुभाषले बचाएको थियो बललाई। अब राजकुमार विष्णु दिपाः रहेको थियो यो स्पाइकलाई। विष्णु छेत्री जब उनी चले भने उनको स्पाइक ल्यान हुन थाले भने निश्चय ल्यान हुन्छ, सिङ्गल आइरहेको हुन्छ, आक्रामक रहेको छ विष्णुको खेल। कहिलेकाहीँ यो आक्रामकताले टिमलाई पराजिततर्फ गइरहेको छ, तर आजको यो दिनमा राम्रै गरिरहेको छ। विश्वास बल राम्रो क्रस गरेका छन् सुभाषले। रमेश फेरि पनि ब्लक भए। सुजन राम्रो कम्बिनेसन विष्णु र सुजनको।
फेरि पनि चेक ब्लक, अङ्क पर्वत जिल्लालाई।
पर्वत 9, तनहुँ 12।
पर्वत 9 तनहुँ 12 अङ्क रहेको छ। यो फाइनल खेलको तेस्रो सेट रहेको छ।
रिपिट गर्दैछ पर्वतले।
पहिलो एकै सेट दुवै टिमले जित्न सफल रहेको छ।
अब बिस्तारै रिपिट गर्दैछ विष्णु। राम्रो अवसरहरू लिए उनले। खेलाडीहरूको मनोबल उच्च बनाउँदै आउनेछन्, खेलमा फर्किनेछन् प्लेयरहरू।
अङ्क 9-12 सर्भिसमा छन् सुभाष मगर बलबाट। अङ्क 9-12 है लापा। राम्रै छ है तपाईँहरूलाई सबै है, अङ्क 9-12, 1-1 सेट।
गम्भीर शाहले स्वागत छ जेन्स पराजुली स्वागत छ।
कडा प्रहार स्पाइक जर्सी नम्बर 9 9बाट अङ्क तनहुँ जिल्लालाई 13-9।
पछि यो प्लेयरलाई विवशले रोजे प्रवीणलाई नै प्रहरीको समर्थकहरूलाई खुसी बनाएका छन् उनले। प्राउडनेस जब आउँछ भने अङ्क जोडिरहेको हुन्छ तनहुँले, तर टाइमआउटपछि अङ्क जोड्यो।
भर्खरै 18 वर्षको भएको
13-9को स्थितिमा छ सुभाष। विष्णुलाई खेलाएको छन्। ईश्वर कसरी मिस हुन पुग्यो, यो हातमै रहेको थियो बल, तर उचाइ दिन सकेनन् त्यो बललाई।
फेरि अङ्क पर्वत जिल्लालाई।
विष्णुको रिफार रहेको थियो स्पाइकमा गरेका छन् लगत्तै सर्भिसमा पनि आफै विष्णु छेत्री सुभाषबाट पनि खेलिसकेका छन्, विष्णुबाट पनि खेलिसकेका छन् एक समय। यहाँ सुजन भुजेलले टेक्निकलाई दिवसको कुरेरै बसेका थिए। सुजन बर्देवा राम्रो ब्लक गरेका उनी। सुजन बर्देवा अहिले भलिबलमा आएको छ।
पर्वत जिल्ला 11 तनहुँ जिल्ला 13 रहेको छ।
सर्भिस किशोर केही खराब रह्यो, विवश तल झुके। यहाँ विशाल उनी असफल एक पछि
13,
अब एक अङ्क मात्र प्रहरीको समर्थकहरूलाई निराश बनाइरहेको छ।
पर्वत जिल्ला 12 तनहुँ जिल्ला 13 रहेको छ।
अब भने गल्ती गर्ने छैन, एक अङ्क प्रताप सिंह पनि कसरी म्यानेज गर्छ, दिवस कसरी खेलाउँछन् यही अनुसार भर पर्छ। राम्रो सर्भिस, राम्रो रिसेप्सन यसपटक प्रवीणलाई खेलाइयो। प्रवीण उनी पनि गल्ती गर्छन्। अब आउनेछ बराबर तनाउ विशाललाई हामी देख्न सक्छौँ। क्याप्टेन हुन् उनी, निराश भएका छन् तर पनि हिम्मत हार्ने छैनन्।
13 बराबर।
अब आएका छन् छेत्री, छेत्री भनेर चिन्ने गइरहेको हामी पाउँछौँ। सायद सञ्जय विष्णु लगातार गरिरहेका छन् सर्भिस। नेट राम्रो छैन भन्नु नि राम्रै छ है नम्बर यसपटक भने राम्रो डिफ्लेक्ट बनाउँछन्। यहाँ दुई प्लेयरहरू भेट्न पुगे। राजकुमार उनले जान जान लेट हुन पुगे भने विष्णु कोसिस नगरेका उनले फेरि अङ्क थालिएको छ।
अहिले पनि अङ्क तनहुँ जिल्लालाई 14-13।
सर्भिस प्रवीणको रहेको थियो, राम्रो सुभाष राम्रो प्लेस गरियो, बचाइएको छ बल। यो अफसाइड रहेको थियो। न्याय फेरि अग्रता अर्को अङ्क प्लस गरेका छन्।
अङ्क तनहुँ जिल्लालाई
यो अग्रता पनि स्कोर रहेको छ एक अङ्कको। यसलाई प्लस गर्दै 2 बनाएका छन्
15-13, तनहुँ जिल्ला 15 पर्वत 13 अङ्क रहेको छ।
सञ्जयले। टिम नम्बर 11 स्वागत छ यहाँलाई विशाल जोशी मगर।
राम्रै छ है, राम्रै गरेको छ बेलामा एकचोटि रिफ्रेस गर्नु होला। फेरि पनि स्पाइक ब्लक
ए भाइ, त्यस्तो चान्समा छेत्री फेरि।
पर्वत 14, तनहुँ 15।
रोके छन्। रिफ्रेस गर्नु होला, राम्रो खेलाडीहरूलाई खेल्नका लागि केही समस्या भइरहेको छ अरे। हिजो अघिल्लो समय केही समय अगाडि गर्मीमा प्लेयरहरू तत्पर थिए, तर अब त्यो स्थिति छैन, मौसमले साथ दिएको छ। केही खराब रिसेप्सन, तर विवश रिसेप्सन खराब होस् तर विवश
तनहुँ जिल्ला 16, पर्वत जिल्ला 14 अङ्क रहेको छ।
क्रस देखाउँछ विवशको। एनबिए जस्तो उच्च स्तरको नेपालकै सर्वाधिक राम्रो ठुलो प्रतियोगिता एनबिए खेलाएको अनुभव हो विवशको। गण्डकी प्रदेशका सेटर। राम्रो स्पाइक, ईश्वरले बचाए, आफै लिनेछन् स्पाइक। राजकुमार अमृतले सहजै डिफेन्स गर्नेछन्। विष्णु क्रस गर्छन्, सञ्जय विवश आउनेछन् फेरि सञ्जयलाई खेलाइयो तर केही खराब रह्यो सेटर, क्रस मात्रै गरे।
गर्नेछन् विष्णु छेत्री, फेरि छेत्री।
अब आउनेछन् अमृत, निकै राम्रो बचाइएको छ बल रमेशबाट। अब आउनेछन् ईश्वर, ब्लक हुनेछ, यो बल आफै डिफेन्स गर्नुपर्ने थियो तर यति थर्किन्छन् प्लेयरहरू, यो बल ब्लक
पर्वत 15, तनहुँ 16।
सम्भावना छैन है त। 2 अङ्क लिड छ अझै पनि, 15 एक अङ्क, 15-16 हो। टप नच कम्पिटेटिभ म्याच भइरहेको छ, हरेक सेटमा चुनौती दिइरहेका छन् एक अर्कालाई।
कडा स्पाइक,
राजकुमारको
अङ्क तनहुँ जिल्लालाई।
सिङ्गल ह्यान्डेडको कोसिस, यो स्पिडलाई रोक्न सकेनन् स्पाइकको। लगत्तै 2 अङ्क लिड बनाउनेछ। अब आएका छन् फेरि विशाल नम्बर एक लामो समय अनुभव छ विशाल थकिसक्यो भने प्लेयरको साथ छोड्न छोड्यो, अब साथ दिन छोडेको छ अब भलिबलमा। यद्यपि राम्रै खेलिरहेका हुन्छन्। राम्रो स्पाइक बचाए बचाए यहाँ प्रवीण। यदि यो अङ्क जानेछ भने तनहुँलाई फेरि जान्छ प्रवीणको यो स्पाइक ब्लक आउट हुनेछ, ब्लक आउट विवशको ब्लकलाई टच गरेका छन्।
पर्वत 16, तनहुँ 17।
16-17 अमृत सर्भिसमा एक अङ्क अझै पनि कायम रहेको छ। एक अङ्क बनाउने यो प्लेयर पनि अनुभवी, हाइट राम्रो छ, कन्डिसन राम्रो छ गेमको। ईश्वर सहजै बढाउनेछन् अब पनि, सायद विष्णुलाई रोज्नेछन् सुभाषले, त्यही गरे, ब्लक भएका छन् युक्सन। अब फेरि स्पाइक लिनेछन्, यसपल्ट पनि तोडे ब्लक आउट हुनेछ। अब हुनेछ बराबर, फेरि 17 बराबरको स्थितिमा दुई अङ्कले बराबरी गरेको छ पर्वतले।
17 बराबर,
केही समय अगाडि पनि बराबरी गरेको हेर्नुहोस्, घडीले समर्थकहरू आवाज दिइरहेका छन् भने अङ्क पर्वतको आइरहेको हुनेछ। राम्रो स्पाइक अमृतले बचाए, प्लेस ब्लक गरियो, मौका हुन सक्छ यो। दिवस आएका छन्, त्यसपछि स्पाइक गरे तर त्यति पावर थिएन यो स्पाइकका। विष्णुको लागि खराब रह्यो बल। दिवस ईश्वर यो स्पाइक खिलाडीहरूको बिचमा सफलता लिनै पर्ने थियो, लियो यो टिमले। ईश्वर खेत मुद्रामा रोकिएका छन्, एक एक अङ्कका लागि डिफेन्ड गरेका छन् प्लेयरहरूले। दायित्व पनि हो, जिताउनु पर्ने छ टिमलाई, फाइनलिस्टमा च्याम्पियन बनाउनु छ एकअर्कालाई, टिमलाई थप प्रेसर छ तर गरी मैदानमा खेल्नेछ समर्थकहरू तनहुँकै अगाडि बढी, यसकारण पनि समर्थकहरूलाई निराश बनाउने सोच छैन तनहुँलाई।
18-17। तनहुँ जिल्ला 18, पर्वत जिल्ला 17 अङ्क रहेको छ।
विष्णु छेत्री मौका, दिवस यो हो उनको डिफेन्स। फेरि पनि यहाँ विष्णु छेत्री गल्ती गर्न पुगे, अगाडि टच गरे उनले। विष्णु सायद क्रस भएको थिएन त्यो बल, अलिकति लेट गरेको भए उनले केही दिइसकेको थियो।
तनहुँ 19, पर्वत 17।
तनहुँ जिल्ला 19, पर्वत 17 अङ्क रहेको छ।
अलिकति हतार गरे विष्णुले र त्यही नै गलत साबित हुन पुग्यो। क्रस हुँदै थियो बल तर अगाडि टच गरिदिए। ईश्वरको सर्भिस रहेको छ सुभाष, विष्णु छेत्री
फेरि पनि अङ्क तनहुँ जिल्लालाई
विष्णुलाई रोकेका छन्, विष्णुलाई विफल पारेका छन् की प्लेयरले।
20-17।
यस नम्बर 4 सायद युक्सन क्या खुम्बिएका छन्, क्या स्पाइक क्या ब्लक दुवै टिमको। अब अङ्क पछाडि परेको छ, फेरि पर्वतलाई प्रेसर दिँदैछ तनहुँले। केही समय अगाडि बराबर थियो, अब लगातार गल्ती गर्यो पर्वतले। यो स्पाइक फेरि
कडा स्पाइक,
रोहिन अगाडि नै दिनुपर्ने थियो सायद, किनभने ब्लक हुँदै थियो विष्णुको।
नम्बर पर्वत जिल्लालाई 18-20।
सायद विश्वास गरेनन् नायक दाजुलाई, गर्नै पर्ने बाध्यता आयो, गरे पनि आएको छ। रोहित आफै छन् प्रवेश फेरि पनि
फेरि पनि अङ्क तनहुँ जिल्लालाई
भनिरहेका छन् अब सुनैनन्। त्यसपछि यो क्षण गेम प्ले क्लकवाइज हेर्नुहोस्, केही समय अगाडि विष्णुलाई रोकेका थिए उनीहरूले। स्पाइक वाइज हेर्नुहोस्, चम्किएका छन् उनी अगाडि हुँदै हो तनहुँले अङ्क लिएको यो विष्णु अब आउनेछन्, राम्रो स्पाइक पावर लगत्तै विष्णु छेत्री
19-21, पर्वत 19, तनहुँ जिल्ला 21 अङ्क रहेको छ।
छेत्री क्या क्लकवाइज
यो तेस्रो सेट रहेको छ।
हुन्छ। सुजन पनि छन् हल्का मिडल ब्लकर। सुजन राजकुमार फेरि विष्णु छेत्री, यो हो नाम विष्णुको। आक्रामक गेम प्ले गर्छ, बेला बेला आक्रामकता प्रदर्शन गर्ने गर्छन्, त्यसले काम पनि गर्छ। र अहिले गरे पनि निमन सिंह अहिले मोबाइल डिभाइस आएको छ, त्यसकारण अगाडि गर्न असमर्थ छु, माफ गर्नु होला। खेल प्रतिस्पर्धा फाइनलको खेल भइरहेको छ।
20-21, तनहुँ जिल्ला 20 21, पर्वत 20 अङ्क रहेको छ।
हामी चाहन्छौँ नेक्स्ट सेटमा जाओस्, अर्को सेटमा धकेलियोस्, खेले भरे हार जित भइ नै हाल्छ, तर नेक्स्ट सेटमा जाओस्, त्यही हामी चाहन्छौँ।
यो तेस्रो खेल सेटको खेल रहेको छ। दुवै टिमले कुन सेट जित्न सफल रहेको छ।
सुभाष सेतो रोडोनी पर्वतको उत्कृष्ट र ठुलो खेल पनि खेल्नुभएको छ।
सोझै तनहुँ जिल्लालाई
यो समयमा जसरी इन्डियामा पर्वत र पश्चिमको खेल भइरहेको थियो त्यति बेला क्लासिक नवीन पाकिस्तान सेतो भएका छन्, उनले इरर गरेका थिए, त्यही झल्को भेटाउँदछन्। सुभाषले पनि यो समयमा सर्भिसमा अपोनेन्ट टिमलाई सहज अङ्क दिन्छौ भने कसरी हुन्छ? सुजन र यहाँ जम्प गरेर आएका थिए क्रिस र विवश लेट हुन पुगे। सुजन बर्दिवास बेला बेला क्लिन स्पाइक गर्छन्, बेला बेला एस गरिरहेका हुन्छन्, कुन बेला के गर्छन् पत्तो हुँदैन। सुजन सर्भिसमा रहेका छन्। विष्णु छेत्री सोह्र आउनेछन् अब पावर राम्रो हिट विवश पर्खिन खेलाउनेछन्, राम्रो ब्लक गरियो, अब आउनेछ फेरि बराबर पर्वत सुषमा देखिएको छ। सेलिब्रेसनबाट पनि हामी देख्न सक्छौँ कि रहेको छ, अब बराबरी हुनेछ सायद।
22 बराबर,
3 पटक बराबरी गर्यो पर्वतले, फेरि अङ्क लियो तनहुँले। यहाँ अङ्क
तनहुँ 23 भने
अङ्क तनहुँ जिल्लालाई
24 र सायद
पर्वत 22,
23-22।
नवीन न्यू प्लेयर जो ओपन स्पाइकरको रूपमा हामी देखिरहेका छौँ तनहुँबाट, अति राम्रो स्पाइक गरेका छन्।
23-22।
प्रशंसा गर्छु म यो प्लेयरको। स्पाइक वाइज क्या राम्रो रहेको छ तनहुँ। अमृत
फेरि पनि अङ्क तनहुँ जिल्लालाई तनहुँ जिल्ला सेट पोइन्ट 22।
सेट पोइन्ट तनहुँ 24 छ भने पर्वत 22, 24-22,
क्याप्टन भूमिका निभाइरहेका छन् क्याप्टनको किरदारको कुरा गरे, सेट पोइन्टतर्फ दर्ता गरेको छ भने ढुङ्गा थापा मैदानबाट हेर्दैछ हुनुहुन्छ। राम्रो क्रिसले
यो सेटसँगै तनहुँ जिल्लाले दोस्रो सेट जित्न सफल भएको छ।
25-22।
हेर्नुहोस् क्राउडनेस, यस कारण अङ्क गरेको हुन्छ, यस कारण जितेको हुन्छ सेट। तनहुँ क्राउडनेसले भन्छ तनहुँले जितेको छ यो सेट।
तनहुँ जिल्लाले यो तेस्रो सेट पनि जित्न सफल भयो।
पर्वतमा कमजोर टिम होइन यो, अनुभव रहेका प्लेयरहरू रहेका छन् यो टिममा। पर्वत यो सेट छोड्ने छैन, जितेर खेल्नेछ पक्कै पनि।
यो फाइनल खेलको दुई सेट तनहुँ जिल्लाले जितिसकेको छ भने अब तनहुँ जिल्लालाई एक सेट मात्रै चाहिएको छ जित दर्ताको लागि, जित गर्नको लागि। यो फाइनल सेटको चौथो खेल, चौथो सेट रहेको छ। दुई सेट तनहुँ जिल्लाले जित्न सफल रह्यो भने पर्वत जिल्लाले एक सेट जित्न सफल रह्यो। यदि तनहुँ जिल्लाले एक सेट जितेको खण्डमा यो खेल तनहुँ जिल्लाले जितेको हुनेछ र पर्वत जिल्लालाई अझै दुई सेट आवश्यक रहेको छ। यो गण्डकी प्रदेशको जिल्ला स्तरीय
रहेको छ फेरि चौथो सेट, सेट नम्बर रहेको छ।
फाइनल गेम तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल गेम रहेको छ। हामी यहाँ देख्न सक्छौँ दर्शकले यो खेल मैदान भरिएको छ।
पर्वतले जितेको खण्डमा 5औँ सेटमा खेल जाने सायद।
अब ससुरालाई सर्भिसमा विवश रहेका छन्। सर्भिस राम्रो रिसेप्सन रहेको छ। पर्वत राम्रो बजाए विवशले आफै। प्रवीण प्रश्न गरेका थिए पर्वतलाई, डिफेन्स गरिएको छ।
तनहुँ जिल्लाले खाता खोल्न सफल भएको छ।
कसरी कन्फ्युजनमा पुग्यो विष्णु खोज्दै थियो यो बललाई।
1-0, तनहुँ जिल्ला 1, पर्वत 0।
रवि ईश्वरका स्यानलाई पनि सर्भिस विवशको राम्रो रिसेप्सन रहेको छ। सुभाष विष्णु छेत्री फाउल गरेको स्पाइक भयो। विष्णु छेत्रीको उत्कृष्ट स्पाइक यो विष्णुबाट।
1 इक्वल।
एक बराबर रहेको छ।
1 बराबर।
यो सेट पर्वत जित्नै पर्ने हुन्छ फाइनलका लागि, निर्णायक सेटका लागि।
यो चौथो सेट रहेको छ।
सुभाष अनुभवी पर्वतलाई कन्फ्युजन गराएका थिए अहिले विवश।
हेलो, यति बेला भने अङ्क तनहुँलाई, तनहुँ 2 छ भने पर्वत 1 रहेको छ, 2-1। सर्भिसमा प्रवीण सुनार,
छ प्रवीण विशेष विष्णुको राम्रो पछा खेल्दिन आफै विवश आएका छन्, फेरि लिँदैछन्, ब्लक गरियो।
विशालको स्पाइक ब्लक भएसँगै अङ्क पर्वतलाई 2 बराबर, 2 इक्वल।
विशाल ब्लक भएका छन् भने राम्रो ब्लक गरियो पर्वतबाट।
सर्भिसमा विष्णु छेत्री,
क्रिस क्या उत्कृष्ट कृष्ण छेत्री छन् सर्भिसमा। राम्रो प्लेयर मध्येको एक सेफ्टी प्लेयर हुन् पर्वतको। किशोर राम्रो डिफ्लेक्ट रहेको छ।
ईश्वर सुनारको यो उत्कृष्ट ब्लकआउट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै तनहुँ 3-2।
स्थितिमा छन्।
सर्भिसमा रमेश,
फेरि सुरुवाती अवस्था हो यो, सुरुवातमै छौँ हामी, अझै पनि समय छ पच्चिस अङ्कका लागि। खेल्नेछन् यसकारण समय छ प्रशस्त। अमृत क्या उत्कृष्ट यसपटक होल्ड गरे उनले, लगभग कन्फ्युजन गराए।
अमृत दर्लानको यो उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम पर्वत 3 बराबर।
केही समय होल्ड गरे, त्यसपछि स्पाइक ब्लकसँगै युक्सन गएका त थिए तर कुनै पनि असर रहेन। सर्भिस सुजनको पर्वतबाट राम्रो रिसेप्सन रहेको छ। क्या स्पाइक रहेको छ, कसरी स्पाइक गरेका पहिलो सेटमा पनि उनले राम्रो अङ्क योगदान दिएका थिए।
अङ्क जोड्दै तनहुँ 4 छ भने पर्वत 3 रहेको छ,
अहिले पनि अङ्क योगदान
4-3।
तनहुँ जिल्ला 4, पर्वत 3 अङ्क रहेको छ।
राखिएको छ। 5 है, बेसी 5
यो
1 सेट भयो 2 1 सेट है त, 2 1 सेट रहेको छ। प्रहार यहाँ रोहित सुनार
अङ्क जोड्दै पर्वत 4 बराबर।
उत्कृष्ट कडा प्रहार अङ्क रहेको छ। सर्भिसमा अब पर्वतबाट बराबरी रहेको छ। यसको यो टफनेस गेम प्ले फेरि पनि दियो यहाँ।
उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै तनहुँ 5 छ भने पर्वत 4 रहेको छ, 5-4।
दिइरहेका थिए सायद उनले ईश्वरलाई, तर यसपटक धेरैभन्दा धेरै प्रयोग गरेका छन् युक्सनलाई।
तनहुँ जिल्ला 5, पर्वत 4 अङ्क रहेको छ।
उचाइ राम्रो छ उनको। हामी त्यो प्लेयर लाइनअप हेर्छौँ भने युएस भने तल युक्सनको हाइट हेर्नुहोस्। राम्रो स्पाइक ब्लक गरियो, रोहित फेरि प्लेसमेन्ट गरियो, राम्रो डिफेन्स विवश सल्लाहका पनि छन्। अब आउनेछन् प्रवीण, उनी थिए, फेरि पनि ब्लक र यहाँ खेलाडीहरू जित्न पुगेका छन् प्रवीण र क्रिस अनुभवी लिबेरो उनको र यस जित्न पुगेका छन् उनीहरू। त्यसकारण रिभलरी भएको छ। युक्सन अब बवाल युक्सन त अब धेरै बवाल लाग्यो मलाई। हेर्दैछु मैले प्रवीणलाई हेर्दैछु, युक्सनलाई हेर्दैछु, तनहुँबाट क्या प्लेयरहरू रहेका छन्। यहाँ क्रिस मल्ल निको अनुभवी लिबरो हुन् अनि एनबिए खेलिसकेका अनुभव केही भएको छैन, मात्र अलिकति समस्या हो। अब ती कुनै सर्भिस सुभाष प्रकार कम्बिनेसन ईश्वर र रमेशको। अमृत
उत्कृष्ट ब्लकआउट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै पर्वत 5-6।
रेफरीले भन्नुहुन्छ आउट भयो।
5-6, पर्वत 5 तनहुँ जिल्ला 6 अङ्क रहेको छ।
राम्रो स्पाइक है त। सर्भिस
है
उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै तनहुँ।
दुईटा चाहिँ लगातार प्रयोग गरेको छन्।
तनहुँ 7 छ भने पर्वत 5 रहेको छ।
विवशको निष्करण नै थाहा हुन्छ।
7-5।
उनले गरेको डिसिजन सही नै भइरहेको हुन्छ। विवशाले लोक्सन आफै गएका छन् सर्भिसमा। अब सर्भिस पर्वतलाई अब विष्णु छेत्री उत्कृष्ट
उत्कृष्ट स्पाइक थियो पर्वतको तर्फबाट, अङ्क पर्वतलाई 6-7।
सर्भिस हुँदैछ। यहाँ प्रवीण
उत्कृष्ट स्पाइक रहेको थियो यति बेला तनहुँबाट। तनहुँ 8 छ भने पर्वत 6 रहेको छ, 8-6। यो चौथो सेटको अङ्क तालिका रहेको छ।
विवशन सर्भिसमा 2 अङ्क लिइरहेको छ। यही काम गर्नेछ भने तनहुँ च्याम्पियन बन्नेछ, तर पर्वत छोड्न पक्षमा छैन। पर्वत प्लेसमेन्ट राम्रो रह्यो। लुक्सन प्रशस्त गरेका हुन् उनले, तर यति राम्रो प्लेस रहेको थियो सुजनको।
7-8।
अनुभवी खेलाडी हो नि सुजन, निष्करण देखाइरहेका हुन्छन्।
7-8 पर्वत 7 तनहुँ 8।
बबाल गेम प्ले यो प्लेयरले पनि। सर्भिस सुभाष रहेका थिए।
उत्कृष्ट स्पाइक तनहुँको तर्फबाट 9-7।
उत्कृष्ट उत्कृष्ट स्पाइक। दुई अङ्क फेरि लिड रहेका छन्, 2 अङ्क लिडमा रहेका छन्। प्रवीण चौथा म्याचमा लालहरू पराजित भएको है।
उत्कृष्ट स्पाइक गर्दै अङ्क जोड्दै तनहुँ 10-7।
फेरि पनि अङ्क तनहुँ जिल्लालाई 10-7, तनहुँ जिल्ला 10 पर्वत 7 अङ्क रहेको छ।
पैसा अर्क फेरि लिड बराबरसँग
यो चौथो सेट रहेको छ।
पनि साथ दिएन पर्वतलाई, घाम लागिरहेको छ सिधा आँखामा। यो सेट खेल्नै पर्ने हुन्छ यही कोर्टमा। पर्वत भाग्यले पनि साथ दिएको छैन पर्वतलाई। विष्णु तयारी थिए। यहाँ राम्रो ब्लक सुजन, टाइमिङ कम्बिनेसन राम्रो रहेको थियो।
उत्कृष्ट ब्लक गर्दै पर्वत अङ्क जोड्दै
अब क्रिस लगभग लगभग ठिक भएका छन् है त। क्रिस अब लगभग ठिक भएका छन्।
8-10।
क्रिस मल्ल केही समय आराम गर्नेछन्, त्यसपछि सायद खेल्नेछन्।
पर्वत 8 छ भने तनहुँ 10 रहेको छ।
हेल्प डेस्क टिमलाई पनि धेरै धेरै धन्यवाद तयारी छ जसले
फेरि पनि अङ्क तनहुँ जिल्लालाई
पर्वत वैभवसँगै अङ्क तनहुँलाई 11-8 रहेको छ।
11-8।
दुवै टिमबाट उत्कृष्ट खेल प्रदर्शन। समीर भाइ नम्बर 1 स्ट्राइकर हुनुहुन्छ। धेरै राम्रो खेलेका छन् उनी यो प्रतियोगितामा। जो मैले देखेँ उनको खेल प्रशंसा गर्न लायक भएको थियो। सर्भिस गर्नेछन्, विवशले बचाउनेछन् सहजै।
उत्कृष्ट स्पाइक रहेको थियो यति बेला तनहुँको तर्फबाट। तनहुँ 12 छ भने पर्वत 8 रहेको छ।
लिड बनाएको छ अब
यति बेला यो चौथो सेटको पहिलो टाइम आउटमा गर्दै
12-8, तनहुँ जिल्ला 12 पर्वत 8 अङ्क रहेको छ।
पर्वत तनहुँ 12 छ भने पर्वत
यो फाइनल खेलको चौथो सेट, 2
सुजन राम्रो खेलिरहेका छन्।
8 रहेको छ, 12-8।
सेट तनहुँ जिल्लाले जितिसकेको छ, पर्वत जिल्लाले 1 सेट जितेको छ।
ठिकै आज अमृत स्पाइक वाइज ठिकै गइरहेको छ दुवै प्लेयरहरूको। राम्रो स्पाइक यहाँ सुजन
उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै टिम पर्वत 9-12।
यो प्लेयर हो पर्वतको राम्रो खेलिरहेका छन्, जसले चुनौती दिइरहेका छन् टिमहरूलाई।
9-12।
सर्भिस सुजन आफै गएका छन्। पर्वे राम्रो सिस्टम रहेको छ। अब ईश्वरलाई बचाउनेछन्।
उत्कृष्ट स्पाइकसँगै टिमलाई अङ्क जोड्दै तनहुँ 13-9।
पश्चिमको प्रहितको कसरी हुन्छ ईश्वरका अगाडि भगवान जो हुनु नि आजको यो खेलमा ईश्वर भगवानको नाम जो छ भगवानै साबित भइरहेका छन् तनहुँका लागि। 13-9को स्थितिमा छ खेल। आज अमृत ठिकै चलेका छैनन्।
खेलमा अगाडिको खेलमा राम्रो गइरहेको यो हो प्रहार वही उनी भन्दछन् गेस टेक्निक स्पाइकका।
उत्कृष्ट स्पाइक रहेको थियो यति बेला पर्वतको तर्फबाट।
केही समय ब्लकमा कन्फ्युजन रहेका थिए उनी, तर यसपटक स्पाइक हेर्नुहोस् त
10-13 रहेको छ।
10-13।
किलिङ रहेको थियो।
पर्वतबाट
अग्रता रहेको छ 750 लाख टार्गेट हामीले पुरा गर्दैछौँ। ऋतिकलाई गर्नुला किशोर राम्रो बचाए राजकुमार अमृत ब्लक भएका छन् उनी। फेरि सुभाष कसलाई रोज्छन्, अमृतलाई नै रोजियो र अमृत यसपटक पनि अङ्क दिन आउने सफल भएका छन्।
अमृत दलालको यो उत्कृष्ट स्पाइकसँगै अङ्क जोड्दै पर्वत
सुभाषले बारम्बार अमृतलाई नै रोजे र अमृत पर्वतको लागि अमृत समान रहेका छन् अहिले।
11-13।
स्पाइक
11-13, पर्वत जिल्ला 11, तनहुँ जिल्ला 13 अङ्क रहेको छ।
अहिले भने पोइन्ट पर्वतलाई 11-13।
लगातार रहेको छ। अब 2 अङ्क हो, 11-13। यो सेट दुईवटाको सेट रहनेछ पर्वतका लागि। किशोर डिफ्लेक्ट भएको छ। विशाल दिवस अब फेरि उनी त स्पाइक गर्छन्, आउँछन् दिवससँगै सेलिब्रेसन गर्न।
अङ्क जोड्दै तनहुँ 14-11।
मुस्कान सहितको मिठो सेवा गरिरहेका छन् आयुष युक्सनले।
तनहुँ जिल्ला 14, पर्वत 11 अङ्क रहेको छ।
किशोरको सर्भिस 14-11। हेर्नुहोस् गेम मौसमले पनि साथ दिएको छ तनहुँलाई। यही सेटमा अर्को कोर्टमा परेको छ। अमृत राम्रो टेक्निक प्रयोग गरे उनले। नकआउटको यो टेक्निकलाई मान्नुपर्छ। अमृत राम्रो स्पाइक गरेका छन्।
पर्वत 12 छ भने तनहुँ 14 रहेको छ। 12-14।
समर सेवा पनि अग्रता पनि गरिरहेको छ। आयुष प्रधानले पनि लगातार भ्रमण गरिराख्नु भएको छ। तनहुँ डाउन आएछ भनिराख्नु नै भएको छ। तर अन्तिम समयसम्म यहाँको निर्माण हुनेछ या हुँदैन त्यो भने हेर्न बाँकी छ। पर्वतको सर्भिस रहनेछ अब भने रहेका छन्। अब आएका छन् विष्णु, किशोर, दिवस र सायद नेटमा छ, नेटमा छ बल। अब 13-14। यो सेट डुअर टाइपको सेट हो पर्वतका लागि।
13-14। पर्वत 13 छ भने
यदि खेल लहराउन चाहन्छ पर्वत भने
तनहुँ 14 रहेको छ।
यो सेट
ब्लक आउटको अघि थियो नो टचको सङ्केतसँगै
त्यही नै हो।
यो
टाइम आउटको माग अग्रता जुन रहेको छ त्यो मोमेन्टमलाई गुमाउन चाहन्न।
चौथो सेटको पहिलो टाइम आउट तनहुँबाट माग गरिएको छ।
यो गण्डकी प्रदेशको सिलेक्सन गेमको तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको फाइनल गेम।
नयाँ रणनीति सहित आउनेछन् टाइम आउट पछाडि। हान्ने टिमले अवसर पाउने हो यो।
तनहुँ जिल्लाले 2 सेट जितेको छ भने पर्वत जिल्लाले 1 सेट जितेको छ।
एक टिमले टाइम आउट लिन्छ यो चान्स
यो चौथो सेट रहेको छ।
अब 700 लाइकमा पुग्नु भएको छ। 700 लाइक टार्गेट
टाइम आउट सकिए लगत्तै खेल सञ्चालनमा। हालसम्मको अङ्क तालिका पर्वत 13 छ भने तनहुँ 14 रहेको छ।
पर्वत 13-14, 1 अङ्क छ। अब केही समय अगाडि 3 अङ्कको लिड तनहुँ अब बिस्तारै गुमाउँदैछ। यहाँ यो
फेरि पनि तनहुँ जिल्लाले 2 नम्बरको अग्रता लिएको छ,
उत्कृष्ट स्पाइक पर्वतले अङ्क जोड्दै तनहुँ 15-13।
सिधा एक एक अङ्क उनकै योगदान रहेको छ।
15-13।
मिडल ब्लकर जब उनलाई सेट गरिन्छ कुनै पनि गल्ती छैन। राम्रो रिसेप्सन रहेको छ सुभाष।
लक फेरि पनि अङ्क तनहुँ जिल्लालाई
रहेका छन्।
अङ्क तनहुँलाई, तनहुँ 16 छ भने पर्वत 13 रहेको छ।
सिधा ब्लकमा स्पाइक गरेका थिए विष्णुले।
16-13, 3 अङ्कको फरक।
16-13।
मिडल ब्लकरहरूलाई पनि प्रयोग गर्नुपर्ने हुन्छ सुभाषले। यदि मिडल ब्लकरलाई विश्वास गरिएन भने अझै खराब हुनेछ। राम्रो राम्रो मैले भनिरहेको छु, यही गर्नु पर्थ्यो र गरे। केही लेट हुन सक्छ तर जे भए पनि प्रयोग गरेका छन्।
अङ्क जोड्दै पर्वत 14 छ भने तनहुँ 16 रहेको छ। 14-16।
सुभाष विष्णुलाई भनिरहेका छन् स्पाइक कसरी गर्नुपर्ने थियो, कसरी गर्नुपर्ने थियो भनि नै रहेका हुन्छन्।
ए ल ल ल, अलि त
सुभाषले त्यही सुधार उनी लुकाउनेको हुन्छ। विष्णु ब्लकमा हाने, त्यसकारण यो सर्भिस बाहिर
सर्भिस बाहिरिएको छ।
सर्भल बाहिरिएसँगै अङ्क तनहुँलाई, तनहुँ
सोझै नम्बर तनहुँ जिल्लालाई
के गर्न पुगे।
17 छ भने पर्वत 14 रहेको छ। 17-14।
17-14।
700 लाइकको टार्गेट रहनेछ।
तनहुँ 17, पर्वत 14।
दिवसको सर्भिस रहनेछ। बस
लक्की सर्भिस
उत्कृष्ट सर्भल रहेको थियो
युवा शाले फेरि पनि नम्बर तनहुँ जिल्लालाई
विवाह साले तनहुँको तर्फबाट।
गाडी ल्यान्ड गराउन चाहन्छु, त्यही गाडी
18-14।
18-14।
हेरिरहेका हुन्छन् अपोनेन्ट टिमको कहाँ छ प्लेयरहरू, कसलाई पनि हुन्छ। दिवस हेरिरहेका हुन्छन्, यति सलाख छन् दिवस।
खेलाडी परिवर्तन यति बेला पर्वतको तर्फबाट जर्सी नम्बर 7
एकछिन
डिफेन्सिभ सेट वाइज सबै कुरा राम्रो छ।
मैदान बाहिरिएको छ भने जर्सी नम्बर 5 मैदान प्रवेश गरेको छ।
अलिकति उचाइले साथ दिएको छैन विवशलाई। त्यही भन्न चाहन्छु, तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। विवशको हकमा उचाइ अलिकति कम हो, त्यही भन्न चाहन्छु म। विष्णु कोही छन् के गर्ने कोसिस, राम्रो बचाए। अब आउनेछन् प्रवीण, किशोरले बचाए, माफ गर्ला।
हालेर कसलाई दिन्छ?
यति बेला अङ्क जोड्दै पर्वत 15-18, पर्वत 15 छ भने तनहुँ 18 रहेको छ।
तरिका दिएर आफ्नै तरिकाले स्पाइक नगरून्, तर प्लेसमेन्ट पावर रहेको थियो। 3 अङ्क लिड छ तनहुँ। यही सेटमा सघाउन चाहन्छ तनहुँ, तर पर्वत रोक्ने पक्षमा रोक्नै पर्ने हुन्छ फाइनल सेटका लागि। रमेश बौलाए सुभाषले, अब विष्णु राम्रो बचायो बल र
अङ्क जोड्दै तनहुँ 19 छ भने पर्वत 15 रहेको छ।
जुन बल तल थियो
19-15।
तनहुँ जिल्ला 19, पर्वत 15 अङ्क रहेको छ।
गएका थिए सुभाष, अर्का प्लेयर गए रोक्ने त्यसपछि दुवैजना कन्फ्युजन र नतिजा तनहुँको कोर्टमा यही भइरहेको छ। सर्भिस प्रवीण सुनारको, विष्णु राम्रो स्पाइक सुजनको, यो हो यो स्पाइक सुजन मैले भनिरहेको छु।
पर्वत 16 छ भने तनहुँ 19 रहेको छ।
पर्ने हुन्छ। हामी पर्वतको यो हो क्रेजी दर्शकहरू पनि हुनुहुन्छ पर्वतको फ्यान है।
16-19।
तनहुँ 20 छ भने पर्वत 16 रहेको छ।
फेरि पनि अङ्क तनहुँ जिल्लालाई 20-16।
20-16।
है त प्राइज कोड हान्नुभयो भने प्राइजको लिस्ट थाहा पाउनुहुन्छ यहाँले। प्राइज कोड हान्नुपर्ने हुन्छ तपाईँहरूले, च्याटमा प्राइज कोड हान्नुभयो भने आउँछ। केही समय वेट गर्नुहोस्, प्राइजको लिस्ट आउनेछ। अमृत खराब रह्यो बल, सुभाष फेरि यहाँ
फेरि पनि अङ्क तनहुँ जिल्लालाई 21-16।
तनहुँ 21 छ भने पर्वत 16 रहेको छ। यति बेला यो चौथो सेटको अङ्क तालिका रहेको छ।
यो फाइनल खेलको चौथो सेट रहेको छ। यदि तनहुँ जिल्लाले जितेको खण्डमा यो खेल तनहुँले जिल्लाले जित्नेछ।
यो चौथो सेटमा दोस्रो समय माग गर्दै टिम पर्वत।
टाइम आउटको माग गरेको छ पर्वतले। माइनर माइनर गल्तीहरू गरिरहेको छ, सामान्यभन्दा सामान्य गल्ती गरिरहेको छ पर्वतले, त्यसकारण कमजोर खेलेको छ। अहिले पर्वतलाई भन्नुहुन्छ भने मौसमले पनि साथ दिइरहेको छैन। यहाँले देख्न सक्नुहुन्छ सिधा काम
यो फाइनल खेल गण्डकी प्रदेशको फाइनल खेल तनहुँ जिल्ला र पर्वत जिल्ला बिचको खेल हो। यो तनहुँ जिल्लाले अहिलेसम्म 2 सेट जितेको छ भने पर्वतले 1 सेट। यदि तनहुँ जिल्लाले यो सेट जितेको खण्डमा खेल जित्नेछ।
टाइम आउट सकिए खेल सञ्चालनमा फाइलसम्मको अङ्क तालिका तनहुँ 21 छ भने पर्वत 16 रहेको छ।
पर्वत जिल्लालाई अझै दुई
21-16।
खेल भएको हुनाले
खेल जित्नुपर्ने हुन्छ खेल जित्नको लागि।
पुरस्कार, तर खेलाडीहरूले सबै सेवा सुविधा पाउनेछन्, आउने जाने यातायात खर्च, बस्ने व्यवस्था, साइन भत्ता पनि पाउनेछन्। अलिकति अलिकति सुजन क्रसमा पुर्याउनेछ, दिवस आएका छन्।
तनहुँ 22 छ भने पर्वत 16।
Charger connected.
नेल बाइटिङ गरेका छन्, यो देखिएको छ है।
अङ्क पर्वतलाई 17-22 रहेको छ।
प्राइज ठुलो कुरा होइन, तर खेलाडीहरूले पाउने सेवा सुविधा र छनौटको लागि सेवा मात्रै छनौट है।
उत्कृष्ट स्पाइक रहेको छ तनहुँको तर्फबाट। तनहुँ 23 छ भने पर्वत 17 रहेको छ।
वरदान साबित भइरहेको छ ईश्वर। यसै गरी युक्सन भन्नुहोस्, यो देखिए जसले शानदार स्पाइक गरिरहेका छन्, सँगसँगै प्रवीण र प्रवीण पनि हुने भइहाले, सँगसँगै विशाल पनि। र यहाँ उत्कृष्ट स्पाइक रोहितको शीर्ष गर्नेछ पर्वतले, तर भइसकेको छ।
उत्कृष्ट स्पाइक गर्दै पर्वत 18-23।
अब दुई अङ्क
पर्वत 18 छ भने तनहुँ 23 रहेको छ यति बेला।
उपाधि गरी लगभग 2 वर्ष अगाडि, 1.5-2 वर्ष अगाडि चापाकटमा भएको थियो जिल्ला स्तरीयमा बागलुङले उपाधि जितेको थियो।
तनहुँको लागि यो चौथो सेट म्याच पोइन्ट रहेको छ भने पर्वत 18 रहेको छ। म्याच पोइन्ट 18।
स्पाइक अगाडि 3 ब्लकहरू पनि डिफेन्सिभ वाइज, रिसिभिङ वाइज खराब रहेको छ पर्वतको। च्याम्पियन बन्ने तर्खरमा रहेको छ तनहुँ। बिस्तारै सेल्फी खिच्ने दर्शकहरूलाई हेर्नुहोस्, यहाँ सबैले
पर्वत 19 छ भने तनहुँ 24 रहेको छ।
दर्शक देखिरहेका छन्। दर्शक यहाँ देख्न सक्नुहुन्छ दर्शकहरूको क्राउडनेस,
भोलिन्टियर मित्रहरू भलिबलको व्यवस्थापन गरिदिनु होला।
सबैले मोबाइलमा राखेका छन्। लास्ट म्याच विनिङ मोमेन्टलाई टिकटक र फेसबुक
सुरक्षाकर्मी मित्रहरू अलिकति अलर्ट भएर बस्दिनु होला हजुरहरू।
यही अङ्क हो,
स्पाइक बाहिरसँगै अङ्क पर्वतलाई 20-24। यो चौथो सेटको दोस्रो टाइम आउट तनहुँबाट माग गरिएको छ।
समय छ, टाइम आउटको अप्सन पनि छ टिमसँग, प्रयोग गरिएको छ भरपूर रूपमा।
टाइम आउट सकिए लगत्तै खेल सञ्चालनमा। हालसम्मको अङ्क तालिका पर्वत 20 छ भने तनहुँ 24 रहेको छ म्याच पोइन्ट। यसरी नै यो गण्डकी प्रदेश अन्तर जिल्ला महिला पुरुष भलिबल प्रतियोगिता 2083को पुरुषतर्फको उपाधि टिम तनहुँले जित हासिल गरेको छ। हार्दिक बधाई छ तनहुँलाई। त्यस्तै गरी द्वितीय स्थान हासिल गर्न सफल टिम पर्वतलाई पनि हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। आदरणीय भलिबल खेल प्रेमी दर्शक महानुभावहरू, यहाँहरूको बिचमा भर्खरै मात्र पर्वत जिल्ला र तनहुँ जिल्लाको बिचमा अति नै
बधाई छ तनहुँ जिल्लालाई। गण्डकी प्रदेशको जिल्ला स्तरीय सेलेक्सन प्रतियोगितामा तनहुँ जिल्लाले पर्वत जिल्लालाई
यो फाइनल खेल सुसम्पन्न भइसकेको छ, जसमा तनहुँले पर्वतलाई 3-1 को सेटमा पराजित गर्दै
3-1 को सेटमा पराजित गर्दै तनहुँ जिल्ला प्रथम हुन सफल भएको छ।
यो गण्डकी प्रदेश अन्तर जिल्ला स्तरीय पुरुषतर्फको खेलमा।